नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। नेपालमा बुधबार 201 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार विराटनगरमा भएको परीक्षणमा धनकुटाका 1 जना, धरानमा भएको परीक्षणमा सप्तरीका 1, ताप्लेजुङका 3, झापाका 1, पाँचथरका 1 जना र सुनसरीका 7 जनामा कोरोना पोजिटिभ देखिएको हो। यसैगरी नारायणी अस्पतालमा गरिएको परीक्षणमा पर्साका 7 जनामा कोरोना पोजिटिभ देखिएको छ। सुर्खेतमा गरिएको परीक्षणमा दैलेखका 1 र सल्यानका 2 जनामा कोरोना पोजिटिभ देखिएको छ। कोशी अस्पतालमा गरिएको परीक्षणमा मोरङका 2, झापाका 1 जना, तेह्रथुमका 1, सुनसरीका 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 3 जना र डोटीका 2 जनामा संक्रमण देखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। यसैगरी रूपन्देहीमा भएको परीक्षणमा 95 जनाको पोजिटिभ देखिएको छ, जसमा कपिलवस्तुका 67, पाल्पाका 2 र रूपन्देहीका 26 जना रहेका छन्। जनकपुरमा गरिएको परीक्षणमा महोत्तरीका 9 जनामा कोरोना पोजिटिभ देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दैलेखका 6 र कालीकोटका 7 जनामा कोरोना पोजिटिभ देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 5, प्युठानका 2 र सल्यानका 1 जनामा पोजिटिभ देखिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा धनुषाका 1, कपिलवस्तुका 2 जना, काठमाडौँका 3 जना, नवलपरासीका 8 जना, रौतहटका 11 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 15, सिन्धुपाल्चोकका 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। बुधबारसम्म नेपालका 64 जिल्लामा कोरोना संक्रमण फैलिएको छ।
पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ संक्रमितको संख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। एउटा फेरि दुःखद समाचार छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो, उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो, उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल संख्या 9 पुगेको छ।
बुधबारसम्म पीसीआर विधिबाट 80,267 र आरडीटी विधिबाट 1,20,379वटा परीक्षण भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4,924, आरडीटी विधिबाट 4,034वटा परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। अहिलेसम्म प्रदेश नम्बर 1मा 48, प्रदेश नम्बर 2मा 109, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5मा 80 र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी 278 जना उपचारपछि निको भएर घर फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।